तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँको कामले गर्दाखेरि यतिखेर शासकहरू डराएका छन्, भ्रष्टाचारीहरूको मुटु हल्लिएको छ। युवा जोसिलो केही गरौँ समाजको लागि, देशको लागि, जनताको लागि। हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजलाई बनाउन चाहन्छौँ, समाजलाई बदल्न चाहन्छौँ र सबैको एउटा केही काम गर्ने हुटुटी छ। सबै युवाहरूको देशमा विकास होस्, समृद्धि होस्, सुशासन होस्, त्यसमा गृहमन्त्रीको चाहना होला, तर त्यो व्यवहारमा, एक्सनमा तपाईँ उतार्नुहोस्, तपाईँ सफल हुनुहोस्। अहिले देशमा धेरै समस्याहरू छ, बारम्बार हामीले भनेका छौँ, व्यथिति छ, भ्रष्टाचार छ, कुशासन छ। हामी सुशासन चाहन्छौँ, भ्रष्टाचार अन्त्य चाहन्छौँ। आदर्श छेत्री लगायत युवाहरू जसरी गोकर्ण नगरपालिका बसेर समाजलाई रूपान्तरण गर्न, त्यहाँ भएका व्यथितिको विरुद्ध सशक्त आवाज बुलन्द गर्दाखेरि सूचना पाउने नागरिकको नैसर्गिक अधिकार हो। म अभिव्यक्ति स्वतन्त्र र सूचनाको लागि लडेको मान्छे हुँ। आज आदर्श छेत्रीले मलाई सूचना चाहियो भनेर जाँदाखेरि किन गिरफ्तार गर्ने? सूचना भनेको हामी सबैको अधिकारको कुरा हो। हामीले सूचना लिनको लागि, लोकतन्त्र विधिको शासनको लागि हामीले आन्दोलन गरेका हौँ। 62-63 सालमा निरङ्कुशताको विरुद्ध हामी गएका हौँ। किन भन्दाखेरि मानिसको जीवनमा सूचना उसको नैसर्गिक अधिकार हो। उसले जुनसुकै बेला नागरिकले जहाँ गएर पनि सूचना पाउनुपर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मीको त्यो अधिकार हो। तपाईँहरूले पनि सूचना माग्नुपर्छ। भोलि तपाईँहरू विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्नुपर्छ, त्यहाँ सूचना दिएन भने त्यसको लागि तपाईँ लड्नुपर्छ। आदर्श छेत्रीले लड्दाखेरि राज्य शक्तिले गलत सोच राखेर सत्ताको दुरुपयोग गरेर गिरफ्तार गर्न मिल्दैन। यस्तो कामको हामी सबैले भर्सना गर्नुपर्छ। नागरिकलाई बिना आदर समात्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन। नेपालको संविधानले त्यो अधिकार सरकारलाई दिएको छैन। दिनेशजीले सबै कुरा भन्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशको केही काम गर्न चाहने, समाजलाई रूपान्तर गर्छु भनेर आउनुभएको, हिजो उहाँले आफ्नो स्थापना दिवस पनि मनाउनु भयो। राष्ट्रिय जनता पार्टीको सभापति, देशको गृहमन्त्री, उपप्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, हामी सूचनाको लागि लड्दा लड्दै, अभिव्यक्ति स्वतन्त्रको लागि लड्दा लड्दै हामी जनताको सूचना पाउनुपर्छ भन्ने पक्षमा उभिँदा उभिँदै यदि आदर्श छेत्री लगायतले गिरफ्तारी गर्नुपर्छ, उहाँहरूलाई दुःख दिनु राम्रो हुँदैन। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले भन्नुभएको थियो म जनताको लागि काम गर्ने, जनताको अधिकारको लागि काम गर्ने, लोकतन्त्रको लागि काम गर्ने तपाईँ र देशको चौथो राजनीतिक शक्तिको तपाईँ नेता। हिजो तपाईँले जुन स्थापना दिवस भव्य रूपमा मनाउनु भयो र म आग्रह गर्न चाहन्छु रविजीलाई केही गरेर देखाउनुहोस् र भोलि आदर्श छेत्री लगायत चारजना अहिले गिरफ्तारीमा पर्नु भएको छ, उहाँलाई रिहा गरिदिनुहोस्। मेरो आग्रह छ गृहमन्त्रीलाई, हेर्नुहोस् सबै कुरा गृहमन्त्री हेर्न पनि सक्दैन, तर तपाईँले अहिले अनुसन्धान गर्नुहोस्, वास्तविकता के हो बुझ्नुहोस् र निर्दोष नागरिकलाई हिरासतमा नराख्नुहोस्। मेरो आग्रह छ, निर्दोष नागरिकलाई जोसुकै होस् त्यो राख्ने अधिकार छैन। म धेरै कुरा बोल्न चाहन्न। भ्रष्टाचार विरोधी अभियानमा उहाँले नेतृत्व गर्नुभएको छ। गत निर्वाचनमा गोकर्णेश्वर नगरपालिकामा वडाध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। त्यतिखेर पनि मैले त्यहाँ गएर स्थानीय वासीहरूसँग, जनतासँग, जनताका प्रतिनिधि भनेर कार्यक्रम चलाउँदा उहाँले पनि बोल्नुभएको थियो, आदर्श छेत्री केही गरौँ देशको लागि, जनताको लागि, समाजको लागि, विकृति र विसङ्गति विरुद्ध सशक्त आवाज उठाउने एउटा होनहार युवा। म त वर्तमान सरकारलाई, प्रधानमन्त्री प्रचण्डलाई, गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु, तत्कालै रिहा गरे हुन्छ, कुनै पनि कमी कमजोरी छैन। सरकारले अहिलेको अवस्थामा एकजना व्यक्तिलाई समातेर जसले समाजमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको छ, गोकर्णेश्वर नगरपालिका भएको भ्रष्टाचार काण्डमा बारम्बार मुद्दा उठान गरेर जनतालाई सचेत गराएर जनताको पक्षमा बोलेर केही गरौँ, समाजमा भ्रष्टाचार विरोधी अभियान सुरु गरौँ र भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, विकृति छ, विसङ्गति छ समाजमा, जनताले डेलिभरी पाउनुपर्छ भनेर वकालत गर्ने एउटा युवा आदर्श छेत्री आज हिरासतमा हुनुहुन्छ। उहाँको आमा शकुन्तला बस्नेत यहाँ हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ र एकजना राजु सुनुवारको मम्मी पनि यहाँ हुनुहुन्छ, दिदी राजु सुनुवारको दिदी पनि यहाँ हुनुहुन्छ, राजु सुनुवारको दिदी पनि यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू सबलाई म आग्रह गर्न चाहन्छु, अब अहिलेको अवस्थामा तपाईँहरू हामी सबैको एउटा सङ्कल्प छ समाजलाई रूपान्तरित गर्ने, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध सशक्त रूपमा जिम्मेवार भएर एजेन्डा उठान गर्ने र देशमा भएको भ्रष्टाचार, विकृति र विसङ्गतिको विरुद्ध सशक्त रूपमा तपाईँहरूले, साथीहरूले, सोसल मिडियाले जुन भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको कामले गर्दाखेरि यतिखेर शासकहरू डराएका छन्, भ्रष्टाचारीहरूको मुटु हल्लिएको छ र तपाईँहरूले जुन खोजी पत्रकारिता गर्नुभएको छ यसमा पनि मेरो अनुरोध छ, आग्रह छ, आदर्श छेत्री एउटा युवा जोसिलो केही गरौँ समाजको लागि, देशको लागि, जनताको लागि भनेर राजनीतिमा होमिएको, राजनीतिको माध्यमबाट समाजलाई रूपान्तरित गरेर विकास गर्न लागेको एकजना युवा आज प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँको तत्काल रिहाईको माग गर्दै।
आर्थिक रूपमा समृद्धि गर्नु छ। लामो समयपछि हामीले संविधान लिएर आएका छौँ, संविधान कारण भएको छ, तर नेपाल आर्थिक समृद्धि रूपमा अगाडि बढ्न सकेका छैन। देशलाई पुँजीको आवश्यकता छ र ठुलो पुँजीको आवश्यकता छ। त्यसै क्रममा हामी विभिन्न मुलुकले वा ठुल्ठुलो वर्ल्ड ब्याङ्क र एडिबीले नेपाललाई आर्थिक रूपमा चाहिँ कुनै रूपमा सहयोग गरेको देखिन्छ। हामी कुनै पनि मुलुकले नेपाललाई आर्थिक रूपमा सहयोग गर्न तयार छ भने हामी त्यसलाई नेपालको राष्ट्रियतालाई आँच नआउने गरी सहयोग गर्न सक्छौँ र तयार छ भने हामी त्यो लिन तयार छौँ। र म सानो कुरा भन्न चाहन्छु र यो बिआरआईको सन्दर्भमा नेपाल र चाइनाको पटक पटक वार्ता पनि भएको छ र तपाईँलाई थाहा होला एडिबी र वर्ल्ड ब्याङ्कबाट हामीले लोन लिँदाखेरि अहिलेको मिनिमम 1.2% इन्ट्रेस्ट रेट छ हाम्रो चाहिँ। हामीले चाइनासँग के आग्रह गर्यौँ भने बिआरआईको सन्दर्भमा यदि हामीलाई प्रथम आग्रह के छ भने जसरी एमसिसीको सन्दर्भमा यो एडिबीको सन्दर्भमा हामीले चाहिँ लोन भने हामीले ग्रान्ट रूपमा पाएका छौँ। यदि नेपाललाई आर्थिक रूपमा चाहिँ रेलवेको लागि होस्, पूर्वाधार अन्य पूर्वाधार निर्माणको लागि होस्, यदि चाइनाले नेपाललाई सहयोग गर्न तयार छ भने हामीलाई लोन होइन कि ग्रान्टको रूपमा सहयोग गर्नुपर्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा के भन्न चाहन्छु भने र यदि लोनको रूपमा पनि मिनिमम लोन, त्यसलाई ग्रान्ट लोन भन्छ, 1.2% जुन एडिबी र वर्ल्ड ब्याङ्क दिन तयार छ, तर चाइना गभर्मेन्टले 4.2% रूपमा हामी मात्र दिन तयार छ भनिसकेपछि त्यो किसिमको ठुलो लोन हामी दिन नेपाल सरकारले, नेपाली जनताले त्यो लोन हामी स्टार्ट गर्न सक्दैन। त्यो कुरा चाहिँ थाहा छ, जहाँ जहाँ बिआरआईबाट ठुलो ठुलो लोन इन्ट्रेस्टमा जहाँ जहाँ सहमति भएको छ, जुन देशले त्यो अन्तर्गत लोन ल्याएको छ त्यसलाई ठुलो यो अन्तर्गत त्यो मुलुकले लोन तिर्न नसकेर त्यो आफ्नो भूमि पनि नेपाल आफ्नो देशमा आफ्नो भूमि गुमाएको अवस्था छ। हामी नेपालको राष्ट्रियता, नेपाली जनताको चाहनाको विरुद्धमा जान चाहँदैनौँ। यदि भने शर्तसहित यदि हामीलाई ग्रान्टको रूपमा यदि बिआरआई दिन तयार छ भने, सहयोग गर्न तयार छन्, हामी त्यसलाई यसो गर्न तयार छौँ। कुनै पनि चर्को मूल्य यो ब्याजको दरमा दिन तयार छ भने हामी त्यसलाई लिन चाहँदैनौँ। दोस्रो कुरो, भारतले पनि नेपाललाई ग्रान्टको रूपमा र सस्तो एउटा जुन हाम्रो यो लोनको रूपमा नेपाललाई सस्तो लोन जुन एडिबी वर्ल्ड ब्याङ्कले दिने प्र्याक्टिस छ त्यो यदि गर्न तयार छ त्यसलाई हामी गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद।
बिआरआई विषयमा त साथीहरूले, मेरो अघिल्ला वक्ता साथीहरूले धेरै प्रकाश पारिदिनु भएको छ। म त्यो धेरै छोटकरीमा त्यहाँ त्यो प्रवेश गरौँला। तर मुख्य आजको यो माहौल हेर्दाखेरि चाहिँ मुख्यतया आज राजदूत, म पनि दुईपटक राजदूत भएको हिसाबले त्यही साथ चाहिँ बढी इन्ट्रेस्ट त्यसैको निमित्त म यहाँ आमन्त्रित भएको म आफूलाई ठानेको छु। त्यो विषयमा अब एक दुईवटा कुरा हामीले के यसमा राख्नु छ भने सबभन्दा कुरा परराष्ट्र मामिलालाई हामीले एउटा आन्तरिक राजनीतिको एउटा खेल हो, फुटबलको रूपमा हामीले लिनु हुँदैन। सबभन्दा मेरो सबभन्दा पहिलो चाहिँ धृष्टता त्यही छ। र जुन चाहिँ देशमा जति नीतिगत अस्थिरता, अब यो कार्य सम्पादन गर्ने व्यक्तिहरूको अस्थिरताले जति खराब गर्छ त्यो दुनियाँमा कसैले भनिराख्ने आवश्यक छैन। त्यो मलाई लाग्छ अस्थिरताको वातावरणमा कुनै पनि राष्ट्रिय नीतिको राम्रो अवलम्बन हुन सक्दैन, देश विकास हुँदैन। त्यो कुरा म एउटा अर्थविज्ञको नाताले अर्थविज्ञान अर्थ विकासको विद्यार्थीको हिसाबबाट पनि म धृष्टताका साथ म राख्न चाहन्छु।
अब यो राजदूत फेर्ने हिसाबमा के भयो भन्दाखेरि अब यदि खल्तीबाटै राजदूत राख्ने हो भए त त्यो पार्लियामेन्टरी संसदमा सुनवाई गर्ने त्यो व्यवस्था पनि केही चाहियो र वास्तवमा त्यसमा त्यो राष्ट्रिय एउटा सहमतिको वातावरण होस् भन्ने दृष्टिकोणले राखेको हुनुपर्छ। त्यो संविधान बनाउँदाखेरि हाम्रो संविधान निर्माताहरूले त्यो राखेको हुनुपर्छ। त्यसलाई चाहिँ अब रड्डीको टोकरीमा फालेर अब हरेक अब नेपालमा त संविधान यस्तो छ कि अब चाहिँ स्थायी सरकारको त हामी परिकल्पना गर्न सक्दैनौँ। अब चाहिँ 6-8 महिना अब यहाँ नयाँ मन्त्री आउनुभयो, अब कति महिना भन्ने कुरा त्यस्तो गर्छन्। त्यो पृष्ठभूमिमा अब हरेक अब सरकार चेन्ज गर्दैमा सरकार त अहिलेको संविधानको परिधिभित्रमा सरकार वर्षको 2-3 पटकको चेन्ज हुनसक्छ। त्यो कुरा चाहिँ जोड घटको हिसाबबाट यो अस्थिरताको चपेटामा परराष्ट्र मामला हामीले राख्ने कि नराख्ने त्यसमा गम्भीर रूपबाट हामीले विचार गर्नु आवश्यक छ। राजनीतिक दलहरूमा त्यसमा एकदम छलफल हुनुपर्छ राख्छ र यसमा राष्ट्रिय सहमति अत्यन्त आवश्यक छ। अब त्यो एउटा यो एउटा अब नयाँ राजदूत हुनु अब यो यसैमा 2 मिनट राख्ने।
बिआरआई चाहिन्छ, बिआरआई चाहिन्छ चाहिँदैन नेपालमा? त्यो व्याख्या गर्न
अब यसमा चाहिँ अब हाम्रो राजदूतहरू उहाँ नयाँ राजदूत नियुक्तिहरूमा त म धन्यवाद दिन चाहन्छु, तर खास गरेर अरू देशमा त भन्न म सक्दिनँ। तर मुख्य मुख्य चाहिँ भारत, EU र अमेरिकाको चिन, यो चारवटा हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण देशहरू छन्। त्यो तिनीहरूकोमा अब जुन पृष्ठभूमिबाट राजदूतहरू अहिले जाँदै हुनुहुन्छ होपफुली त्यहाँ त्यो पनि अब कति दिनको निम्त भन्ने मुखले नभए तापनि मनले त उहाँहरूले भन्नुहुन्छ होला। त्यसकारण उहाँहरूसँग एउटा दीर्घकालीन सोचले दीर्घकालीन रूपबाट नेगोसिएसन सम्झौताका कुराहरू चाहिँ मेरो विचारमा त्यो लान अप्ठ्यारो पर्ने हुन्छ। हाम्रो तर्फबाट पनि अप्ठ्यारो पर्ने छ, उहाँहरूको त्यो यो होस्ट कन्ट्रीहरूबाट पनि अप्ठ्यारो पर्ने स्थिति हुन्छ। त्यो एउटा असाध्यै खराब चाहिँ कुरा हो। यो म धेरै पटक चाहिँ यो फोरममा पनि मैले भन्ने गरिसकेको छु। यो यसलाई चाहिँ अब यसको कुनै पनि राजनीतिक नियुक्ति भइसकेपछि त्यसको चाहिँ दायित्व, त्यसको जिम्मेवारी सम्पूर्ण सरकारले लिनु आवश्यक छ। सरकार भन्ने एउटा व्यक्ति एउटा पार्टीको हुन्छ, सरकार भनेको त यो बहुमत त्यो बिल्कुल ठिक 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 छैन।
अहिलेको नियुक्ति प्रक्रिया ठिक छ कि छैन राजदूतको? ठिक छ? अहिले राम्रो मान्छे आएको छ?
मान्छे राम्रो राम्रो छ, त्यो प्रक्रियाको कुरा गर्दैछ।
प्रक्रिया गलत भयो,
यो नियुक्तिहरू प्रक्रिया गलत त्यो हरेक यो किनभने।
प्रक्रिया गलत भयो।